नमस्कार, आज म हजुरहरूलाई कारोबार एपमा फिस्कल इयर कसरी क्लोज गर्ने भन्ने देखाउन गइरहेको छु। सो धेरैजनाले चाहिँ फिस्कल इयर क्लोज हुँदाखेरि चाहिँ फ्रेसबाट स्टार्ट गर्न खोजिदिनुहुन्छ। जस्तै यसमा पार्टिजहरूमा हेरौँ, यसमा धेरै ट्रान्ज्याक्सन्सहरू छ, यिनीहरू तर ब्यालेन्सहरू यति छ र सेम फर इन्भेन्ट्रीमा पनि धेरै ट्रान्ज्याक्सन्सहरू भएको हुन्छ। अनि फिस्कल इयर क्लोज गरेपछि चाहिँ यसलाई क्यारी फरवर्ड गरेर फ्रेसबाट स्टार्ट कसरी गर्ने भन्ने धेरैजनाले क्वेसन गर्नुहुन्छ र त्यसको लागि चाहिँ हामीले एउटा फिचर लिएर आएको छौँ जसले गर्दाखेरि चाहिँ यसमा हेल्प हुन्छ। सो त्यसको लागि चाहिँ सेटिङ्समा गएर बिजनेस सेटिङ्समा जानुहोस् र यसमा close fiscal year and start new book to carry your parties balance and inventory stocks भनेर लेखेको छौँ। यसमा क्लिक गर्नुहोला र यसले चाहिँ के गरिदिन्छ भने हजुरको एक्जिस्टिङ जति पनि ट्रान्ज्याक्सन छ पार्टीहरूमा, इन्भेन्ट्रीहरूमा, त्यसलाई चाहिँ क्यारी फरवर्ड गर्छ एउटा नयाँ प्रोफाइलमा। सो यसले एउटा नयाँ प्रोफाइल क्रिएट गरिदिन्छ जसले चाहिँ पार्टीहरूको क्लोजिङ ब्यालेन्स र इन्भेन्ट्री क्लोजिङ स्टकहरू चाहिँ क्रिएट भएर बसिदिन्छ र हजुरको पुरानो डाटा पनि सेभ हुन्छ र हजुरले त्यसलाई स्विच बिजनेसबाट एनी टाइम हेर्न सक्नुहुन्छ। र यो चाहिँ हजुरले एकचोटि मात्रै क्लोज गर्न सक्नुहुन्छ बिजनेसको। र यो युज गर्नको लागि चाहिँ यसमा हजुरले कन्टिन्यू गर्नुहोला। र अब यो क्लोज त भयो, अब नयाँ प्रोफाइलको नाम चाहिँ के राख्ने भन्ने यसले सोध्छ। सो बाई डिफल्ट FY81/82 भनेर आएको छ। सो यसलाई मैले क्रिएट न्यू बुक गरेँ भने यसले चाहिँ नयाँ फिस्कल इयरको बुक क्रिएट गरिदिन्छ विथ नयाँ नाम अघि राखेको जतिको। र यो कम्प्लिट भइसकेपछि चाहिँ हजुरलाई एसएमएस पनि आउँछ र कम्प्लिट हुन कहिलेकाहीँ टाइम पनि लाग्छ र भइसकेपछि चाहिँ हजुरलाई यसरी आइदिन्छ। अनि हजुरको पार्टिजहरू हेर्नुहुन्छ भने अगाडिको जुन ब्यालेन्सहरू थियो त्यो सबै क्यारी फरवर्ड भएर आएको छ। सो उनीहरूको ट्रान्ज्याक्सन्सहरू सेम फर इन्भेन्ट्री जस्तै सबै ओपनिङ स्टकमा कन्भर्ट भएर आएको छ। र यसरीले चाहिँ हजुरले फिस्कल इयर क्लोज गरेर ब्यालेन्सहरू इन्भेन्ट्रीहरू क्यारी फरवर्ड गर्न सक्नुहुन्छ। र हजुरलाई पहिलाको इयरको डाटा हेर्न छ भने स्विच बिजनेसमा गएर यो पुरानो हो यो नयाँ हो यसबाट पनि हजुरले स्विच गरेर हेर्न सक्नुहुन्छ। जस्तै अघिको पार्टिजहरू यता छन् र अब नयाँमा चाहिँ फेरि हजुरले स्विच बिजनेसबाट यसरी FY81/82 लेखेकोमा गर्न सक्नुहुन्छ। धन्यवाद।